सम्म उहाँहरू कन्भिन्स हुनुहुन्थ्यो हाम्रो क्यारेक्टरसँग, होइन? त्यो नै मेरो लागि चाहिँ त्यो क्यारेक्टर उहाँहरूले एक्सेप्ट गरेको चाहिँ बेस्ट कम्प्लिमेन्ट हो जस्तो लागेको छ। So was the case with the girls. अब उहाँहरूको भनाइ चाहिँ उहाँहरूसँगै सुन्नु होला।
फिल्म हेरेपछि हो नि त अब।
फिल्म तपाईँ जुम्ला किन जानु भएन भनिदिनुहोस्।
लगेन।
लगेन, दुवैजना लगेन, होइन?
दुवैजना लगेन
ल, हाम्रो नम्रता श्रेष्ठजी आइसक्नु भएको छ। एकछिन एकछिन मिडिया प्रतिक्रिया दिनु होला, कतिको उत्साहित हुनुहुन्छ यो फिल्म हेर्नलाई?
एकदमै उत्साहित छु, त्यही भएर अब फिल्म हेरेपछि अब झन् उत्साह बढ्नेछ भन्ने आश छ।
हजुर हजुर, तर दिनेश राउतको टिममा सधैँ तपाईँ परिराख्ने मान्छे यसपटक त मिस भयो नि यो फिल्म।
कसरी?
तपाईँ हुनुहुन्न
म पर्दा अगाडि छुइनँ, तर पछाडि छु, म त जहिले पनि छु नि साथ।
भनेपछि तपाईँ यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ।
फ्रेस।
हजुर,
अनि त्यही भएर I'm really excited to watch this movie.
अब ठुलो अब डेब्यू फिल्म चाहिँ कहिले आउँछ?
अब डेब्यू मुभी छिटै भनौँ।
छिटै।
हजुर।
अब ठुलो हिरोइनसँग खेल्ने पायो भने को हिरोइनसँग चाहिँ खेल्ने
अब खै जे खै मलाई पनि थाहा छैन के हुन्छ अब।
हो? All the best.
Thank you so much.
तपाईँको ठाउँमा गाउँमा पहिलोपटक फिल्म बन्यो, प्रिमियर पनि भयो होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
अब आगामी त्यहाँको सांसद पनि अब लगभग होइन, लगभग कन्फर्मै जस्तो हो, के भन्नुहुन्छ?
सबैलाई सर्वप्रथम त जसरी यो मुभीको टिम छ त्यो टिमलाई धेरै धेरै धन्यवाद। मेरो गृह जिल्ला जुम्लामा यसको सुटिङ भयो र अहिले म त्यहाँबाट प्रतिनिधि सभाको सांसदका लागि उम्मेदवारी दिएको छु र अहिले कर्णालीलाई जसरी चिनाउनु पर्थ्यो र कर्णालीलाई जसरी बाहिर ल्याउनु पर्थ्यो र कर्णालीको कथा र त्यहाँको व्यथालाई जसरी फिल्ममा चित्रण गरेर बाहिर ल्याउनु भएको छ, यसका लागि विशेष धन्यवाद। र अब आउँदाखेरि अरू धेरै फिल्मकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि जुम्ला सुटिङ गर्नका लागि स्विजरल्यान्ड जानु पर्दैन, तपाईँहरू जुम्ला आउनुहोस्। जुम्लामा तपाईँलाई हरेक व्यवस्था हामी गर्छौँ। अझ त त्यहाँमा लाग्ने कस्टिङ, खाना र बस्नको व्यवस्थासम्म हामी अब चुनाव जितिसकेपछि निःशुल्क गर्छौँ। रारातालमा सुटिङ गर्नुहोस्, जुम्लामा सुटिङ गर्नुहोस् र संसारभरि जुम्ला र कर्णालीलाई दुर्गा महिना सुगम भनेर चिनाउनुहोस्।
ओके, जस्तो धेरै जसो नेताहरूको चाहिँ घोषणापत्रमा चाहिँ यो कलाकारिता क्षेत्रलाई खासै टच गरेको हुँदैन क्या, तपाईँको चाहिँ के छ खास? तपाईँ होइन अब तपाईँको ठाउँमा यसरी फिल्म पनि बन्यो, प्रिमियर पनि भयो होइन, के छ भन्नुहोस् त ल, रेडी गर्नु भएको छ तपाईँले?
मेरो घोषणापत्रको पहिलो बुँदामै मैले भनेको छु, कर्णालीको जुम्लालाई दुर्गम भनेर चिनिने होइन, अब जुम्लालाई सुगम भनेर चिनिने। र अहिले जुम्ला जसरी एउटा हिमाली उपत्यका हो, जसरी जुम्ला सुन्दर छ, करिब करिब तपाईँलाई लाग्छ होला स्विजरल्यान्डका सिनहरू र जुम्लाको सिन हेर्दा एउटै एउटै देखिन्छन्, इभन काश्मीरभन्दा राम्रो छ जुम्ला। त्यही भएर म सबै फिल्मकर्मी, चलचित्रकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्छु, आग्रह पनि गर्छु र प्रतिनिधि सभाको म सांसद भइसकेपछि पहिलो मेरो एउटा उद्देश्य हुनेछ जुम्लालाई अन्तर्राष्ट्रिय जगतमा छिराउन, तपाईँहरूका मुभी र विभिन्न सिने क्षेत्रहरू जुम्लामा पाइला टेक्दिन र त्यसका लागि सुरक्षा व्यवस्था र अरू व्यवस्थापनका लागि जुम्ला तयार छ, त्यसका लागि म तयार हुनेछु। हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
यता खिचौँला आउनु।
कुरा गर्नुहोस्। हाम्रो
कस्तो लागिरहेको छ आज?
एकदमै जुम्लामा सुटिङ है त, म त्यहीँबाट सांसद लड्दैछु।
त्यही त, एकदम यो हाम्रो अब भनौँ न टिपिकल हाम्रो एउटा पश्चिम।
सुरु गर्ने। म त त्यहाँ बसिरहेको थिएँ, मलाई कुरेर फोनै आएको छैन कसैको पनि।
मैले निर्मातामा त्यस्तो निर्माता पाएँ महेन्द्र अधिकारी कि my dear निर्माता। कमै मात्र हुन्छन् यस्तो निर्माता, दिलदार निर्माता, जसले फिल्मका लागि कुनै पनि कम्प्रोमाइज नगर्ने अनि कलाकार र टेक्निसियनका लागि, सुविधाका लागि, उनीहरू खुसी हुन् भन्नका लागि जति पनि आफूलाई मार परे पनि त्यो मार सहन सक्ने निर्माता। प्रमाणित गरिसकेको निर्देशक, अब्बल निर्देशक दिनेश राउत, धेरै धेरै बधाई र लेखन यात्रा सुखद रहोस्, विकासका शुभकामना। यो नाम अहिले स्वदेशमा मात्र होइन, विदेशमा पनि सबैभन्दा बढी गुन्जयमान छ। अहिले कुनै नेपाली कलाकारको कुरो विश्वव्यापी विश्व बजारमा छ भनेदेखि त्यो नाम हो प्रदीप खड्का, प्रेमगीत 3। र प्रेमगीत 3लाई सम्झिँदै गर्दा सन्तोष सेनलाई पनि म बधाई शुभकामना दिन चाहन्छु प्रेमगीत 3को पूर्ण सफलताका लागि। सँगै उभ्यौँ। अगाडि आउँ। अर्को नाम हो राजन खतिवडा। धेरैले आश गरेको राम्रो कलाकार आउनुभयो, नव कलाकार भन्ने रेणु योगी। प्लिज अटिन्छ। रामबाबु रेग्मी, देवकुमार श्रेष्ठ, हम बिसी हुन्छ। जो जो नाम छुट्नुभयो ती नामहरूलाई एकचोटि सम्मान गर्दै ताली प्रकाश टिमको तर्फबाट। हजुर के भन्नु पनि बोलिहाल्छ। एउटै नाम, जो नामले बोल्दाखेरि तपाईँहरू पनि खुसी हुनुहुन्छ, खुसी त सबैले बोल्दा हुनुहुन्छ, तर एक नाम भन्छु, त्यो नाम हो प्रदीप खड्का। प्रकाशको प्रकाश प्रदीप खड्का।
यदि यसरी टिमलाई नै रिप्रेजेन्ट गर्न दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। तर बोल्न चाहिँ डिरेक्टरले पर्थ्यो होला जस्तो लाग्छ है। आफ्नो फिल्म भनेको डिरेक्टर्स मिडियम हो। मैले जतिसुकै जेसुकै गरेँ पनि दाइले भएन भनेपछि हुँदैन त्यहाँनिर होइन। त्यही भएर म भन्दा नि म दिनेश दाइलाई नै बोल्दाखेरि उपयुक्त होला जस्तो भन्छु है। Sorry, thank you.
धन्यवाद। यहाँसम्म आइपुग्दा जुन सहयोग साथ यो फिल्मको लागि मिडियाकर्मीहरूले गर्नुभएको छ, चलचित्रकर्मीहरूले पनि गर्नुभएको छ, मित्रहरूले पनि यो प्रकाशलाई चाहिँ जुन किसिमले जुन खाले फिल्म बनेको छ भन्ने किसिमको एक किसिमको उत्साह हामीलाई दिनुभएको छ टिमलाई, होइन। अब यहाँ मैले बोल्दा भन्दा पनि अब फिल्मले बोल्ने भएको हिसाबले मैले खासै त्यो कुरा फिल्मको विषयमा बोल्नु उचित हुँदैन। तपाईँहरू सम्पूर्ण सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु यो उपस्थितिको लागि। Thank you so much.
धेरै धेरै धन्यवाद। अब निर्देशकले निर्माता बोल्दा अलि राम्रो हुन्छ भन्दै हुन्छ नि त।
धन्यवाद नरेश दाई, फेरि बोल्नै पऱ्यो मैले होइन। सर्वप्रथम सबैजनालाई हाम्रो इन्भिटेसन मान्नुभएको आउनुभएकोमा एकदम धन्यवाद, हृदयदेखि नै धन्यवाद। अब प्रकाश फिल्म आउँदैछ भदौ 10 गते, आज मात्र होइन पर्सि पनि आएर सहयोग गरिदिनु होला। हाम्रो सिनेमाले अब के बोल्छ त्यो चाहिँ अब हेरिसकेपछि मात्र मैले बोल्न मिल्छ। मैले गर्नुपर्ने, हाम्रो टिमले गर्नुपर्ने सम्पूर्ण एक्सर्साइज गरेको छौँ। अब सबै हजुरको माया चाहिन्छ, साथ चाहिन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद र प्रकाश टिमलाई शुभकामना। अब फिल्म हेरौँ, अबका लागि प्रकाश हेरौँ।